दर्शकवृन्द नमस्कार। हामी अहिले नक्साल स्थित हिल्टन होटलको दृश्य हजुरहरूलाई देखाइरहन गइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो पुरै क्षतिग्रस्त अवस्थामा छ। होटलको अवस्था दर्शकवृन्द अहिले हामी देखाइरहेका छौँ हजुरलाई, देख्न सक्नुहुन्छ पुरै नै संरचना नै ध्वस्त भइसकेको अवस्था छ। यहाँ सिसा खसेर अहिले यहाँ आवत जावत नै अवरुद्ध गरेको अवस्था रहेछ नेपाल प्रहरीले। दर्शकवृन्द हेर्न सक्नुहुन्छ यहाँको नक्साल स्थित अहिले भाटभटेनीको भाटभटेनी, पुरानो भाटभटेनी भनेर चिनिने गर्छ, त्यसको दृश्य हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। अहिले भाटभटेनीको अवस्था पनि पुरै ध्वस्त नै छ, कुनै केही पनि बाँकी रहेको अवस्था देखिँदैन। यहाँ देख्न सक्नुहुन्छ। हामी विशेष रिपोर्टिङमा छौँ आज। अनि प्रत्येक पटकको जुनसुकै अवस्थामा पनि भाटभटेनीलाई नै टार्गेट गर्ने देखिएको छ। विभिन्न अध्ययनहरूमा यसो हेर्दाखेरिमा के छ यहाँ देखाउन गइरहेका छौँ हामी। भाटभटेनीको अवस्था देख्न सक्नुहुन्छ। अगाडिबाट पनि अहिले भाटभटेनीको कर्मचारीहरूले यहाँ सरसफाइ अभियान सुरु गरिराख्नु भएको छ र देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो एकदमै नाजुक अवस्थामा, एकदमै ध्वस्त अवस्थामा केही पनि बाँकी रहेन। चाडबाडको मुखमा आएर अहिले हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको यहाँबाट अहिले जागिर पनि गुमाउनु परेको अवस्था छ। यो एकदम दुःखद कुरा हो।
प्राइभेटमा